एकदमै राम्रो फिल्म छ। यो मैले भन्नु परेर भने होइन, साँच्चीकै राम्रो फिल्म छ, हेर्नै पर्छ, हेर्नुहोस् भन्छु म त।
हेर्नै पर्छ त्यसो भए।
सिनेकर्मी साथीहरूलाई पनि एकचोटि हेर्नुहोस् भन्छु, किन भन्दाखेरि एकदमै राम्रो मेकिङ रहेछ, भेरी सिम्पल, भेरी नाइस, धेरै राम्रो छ। हस्, thank you.
राष्ट्रियता, फरक भूगोलका बीचमा चाहिँ एउटै विषयलाई हेर्ने दृष्टिकोणहरू कसरी फरक हुन सक्छन् भन्ने कुरा हो। एउटा चाहिँ अहिले विद्यमान रहेको कानुन अथवा संविधानको कुरा र अर्को चाहिँ परम्परागत रूपमा सांस्कृतिक विरासतका कुरा। ती दुईटा विषय चाहिँ एकअर्का बीचमा सन्तुलन हुन सकेनन् भने कसरी त्यसले समस्या सिर्जना गर्न सक्छ र त्यसलाई सही रूपमा चाहिँ निरूपण गर्न सकियो, तार्किक रूपमा त्यसलाई अदालती भाषामा त्यसलाई चाहिँ अर्थ्याउन सकियो भने त्यसले कसरी निरूपण गर्न सक्छ भन्ने दृष्टिकोणलाई बुझाउन कोसिस गरिएको छ। नेपालीहरूले झन् यो किन हेर्नुपर्छ भने ठुलो सङ्ख्यामा नेपालीहरू अमेरिका, अस्ट्रेलिया, युरोपमा छन् अनि उनीहरूका बुवा आमा त्यसरी नै आश्रित भिजामा जानुपर्छ र जाने कुरामा चाहिँ फरक धर्म, संस्कृति, भाषा, सभ्यता, संस्कृति र सँगसँगै यो डिजिटल डिभाइसलाई कसरी प्रयोग गर्ने, कसरी रचनात्मक र सृजनशील प्रयोग गर्ने, यदि त्यसको ध्वंसात्मक प्रयोग गरियो भने त्यसले कसरी कानुनको उल्झनमा पर्न सकिने रहेछ भनेर त्यो सन्देश पनि दिन सक्छ। त्यसैले यो सामाजिक यथार्थवादी चलचित्र हो।
त्यसो भए हेर्नै पर्छ यो चलचित्र भन्नुहुन्छ।
यति भनेपछि बुझ्नु न।
ओके दर्शकवृन्द, चलचित्र तेल भिजा
एकदम सुपर डुपर हिट चल्छ फिल्म है। हाम्रो जति यो तेल भिजा भन्ने एउटा नाम छ नि, एकदम यही पोजिटिभ, नामै पोजिटिभ छ कि हरेक घरको जति पनि हाम्रो बाहिर जानुभएको छ, एब्रोड जानुभएको छ हाम्रो बच्चाहरू, हरेक घरको कहानी हो। र हामी नेपालमा बस्ने आमा बुवाहरूलाई कति कुरा थाहा हुँदैन, यसलाई अवेरनेस गराइदिएको छ फिल्मद्वारा। अब जानु जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँ यही फिल्म हेरेर अवेरनेस भएर उहाँहरू यस्तो काम यस्तो केसमा फस्नुहुन्न र 1000% चल्छ यो फिल्म। यति रुवायो, यति रुवायो, ए म धेरै रोएँ।
ए रुनु भयो तपाईँ पनि
जस्तै पूर्णबहादुर सारङ्गीमा चाहिँ हजुरको फादरको चाहिँ सङ्घर्ष थियो भने यो रसी दुर्गामा मदरको होइन, यसमा चाहिँ तिनटै पुस्तालाई समेटिएको छ क्या, फादर मदर ग्रान्ड मदर के, एज इन्टायर एउटा फ्यामिली प्याकेज छ क्या यो। यदि यो फिल्म जसले हेर्दैन त्यसले पछ्ताउँछ नि, र जसले हेर्छ त्यसले फ्यामिलीमा पोजिटिभ सन्देश लान्छ नि यसले।
साँच्चीकै छातीमा हात राखेर भन्नुहुन्छ?
छातीमा 100%, 1000% है।
हस्, धन्यवाद। ल, कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो लाग्यो, एकदम रियालिटी छ के। हामी अब आमाहरूले चाहिँ एकदमै झन् रियाक्सन दिन्छ, एकदम भित्रसम्म छुने खालको टाइपको लाग्यो, मन छोयो एकदमै एकदम। उहाँ बुवाको पनि छोराको दुइटै रोल राम्रो लाग्यो। अनि ऋचा शर्मा हुनुहुन्छ नि, उहाँको पनि एकदम राम्रो छ। ऋचा घिमिरे कि ऋचा शर्मा, उहाँको पनि एकदम राम्रो छ।
त्यसो भए दर्शकले हेर्नुपर्छ यो चलचित्र,
हेर्न पर्छ एकचोटि, बाहिर गएकोले नि हेर्नुपर्छ, नेपालमा बसेकोले पनि हेर्नुपर्छ। बाहिर जाँदा हामीले के गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुन्छ यो फिल्मबाट, होइन? मलाई चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद।
एकदम राम्रो छ, सबैले एकचोटि हेर्नुपर्ने फिल्म रहेछ यो।
हेर्नै पर्छ। त्यसो भए किन हेर्ने दर्शकले, किन हेर्ने तेल?
तेल भिसा चाहिँ एकदम अब किनभने यो चाहिँ अब जस्तै अब प्रत्येकको छोरा बुहारी चाहिँ विदेशमै छन् अहिलेको देशको परिस्थिति अनुसार चाहिँ, अनि लास्टमा चाहिँ बुवा आमालाई चाहिँ बोलाउँछन् नि त, अब के के नियम कानुन रहेछ, के गर्दा चाहिँ सजायको भागी हुने रहेछ भन्ने कुराले शिक्षा पनि दिन्छ। अनि प्रत्येक आमा बुवाको कहानी पनि यसबाट थाहा पाइन्छ के।
यसो देशमा रोजगारी सिर्जना भइदिएको भए त यो स्थिति त सिर्जना हुने थिएन नि, होइन?
थिएन नि, बेरोजगारीको कारणले त पलायन भएको नि होइन, त्यस कारणले नै यो बढ्दो।
त्यसो भए यो चलचित्र सरकारको नेतृत्व गर्ने व्यक्तिहरूले पनि हेर्नुपर्छ यो चलचित्र।
सबैले हेर्नुपर्छ, शिक्षा लिनुपर्छ यसबाट चाहिँ। यो चाहिँ हाम्रै समाजमा भएकोलाई चाहिँ एकदमै उतारिएको छ, चित्रण चाहिँ उतारिएको छ। हस्, धन्यवाद।
तेल भिसा चलचित्र एकदम राम्रो छ, त्यसको कथा राम्रो छ, डाइरेक्सन राम्रो। अब सिन्स लिएर त अमेरिकाको कुरै नगरौँ। र तेल भिसा भन्दाखेरि मान्छेले कति हेला दृष्टिकोणले हेरिन्थ्यो, तर त्यो होइन। एउटा अमेरिकन एम्बेसी, अमेरिकन सरकारलाई पनि यसमा एउटा एप्रोच जस्तो छ कि आफ्नो छोराछोरी सबै अमेरिकामा बसेको छ, आमा बाउ के भिसामा जाने त, होइन? ए तेल भिसामा तेल लाउन भन्छ, त्यो एकदम गलत धारणा गर्छ। मलाई यस्तो लाग्यो कि यसमा आर्टिस्टहरू चुनेर लिएको छ। यसमा हिरो पनि त्यो हिरो नल्याए सायद त्यति सफल हुन थियो होला। अब हिरोइन पनि पूजा छन्, अब रिचाको त कुरै नगरौँ। अनि बुद्धि सीमित मात्रामा आर्टिस्टहरू छ, तर वेल डन आर्टिस्टहरू। यो चलचित्र चाहिँ स्वदेश तथा विदेशमा बस्नुभएको सम्पूर्ण नेपालीले हेरिदिनु होला। असाध्यै राम्रो फिल्म बनेको छ र विशेष गरी यो टिमलाई नै शुभकामना। र त्यसमा चाहिँ हाम्रो धेरै विदेश बसेको कलाकारहरू, त्यसमा दुईवटा के अरे हाम्रो हिरोहरू नाचेको थिएन लास्टमा पानी जहाजमा, त्यसमा सबै हिरोइनहरू छ, हिरोहरू छ, त्यो पनि एउटा हामीहरूको लागि सम्झना भयो।
र विदेशमा बसेर पनि एउटा नेपाली चलचित्र बनायो। बहिनी र सम्पूर्ण परिवारलाई बधाई छ। Thank you.
जस्तो तपाईँ आमा बनेर धेरै चलचित्रमा खेल्नु भएको छ, आमा बनेर धेरै चलचित्रमा खेल्नु भएको छ, यो तेल भिजाको आमालाई चाहिँ हेर्दाखेरि कतिको मन छोयो?
असाध्यै राम्रो, इमोसनल, धेरै रुवायो, धेरै रुवायो। रिचाको त कुरै नगर्नु, यो त एकदम strong, very well done artist है। Thank you.
तर यो अर्कोले भन्दा जो हामीले अस्ति सारङ्गी हेरेको थियौँ, सारङ्गीको डबल रुन पऱ्यो कि। हजुर, रुयो मजाले।
रुनु भयो तपाईँ पनि, पुरुषको पनि यसरी मन पगाल्यो है यो चलचित्र।
यो त पुरुष र महिलाको भूमिका बराबर, पुरुष कति पीडामा छ देख्नुभयो होइन? त्यो पुरुषको छ नि त भूमिका, अहम भूमिका भन्ने विपिनको उहाँ गइसकेपछिको दुःख पाएको उसले गरेको जति छ त महिला र पुरुष बराबरी भइरहेछन्, गरिरहेछन् गर्नलाई। तर एउटा अशक्त हुँदाखेरि एउटा सशक्तले कति चाहिँ गर्नु परिरहेछ क्या, त्यो चाहिँ मन खाने कुरा छ क्या।
त्यसमा चलचित्र हेर्दाखेरि कतिखेर आँसु झऱ्यो थाहा भएन तपाईँलाई?
थाहै भएन, सिन सिनमा आँसु झर्छ, सिन सिनमा होइन। रुन्न भन्नेको पनि एक रुन्छ क्या, रुन्न भन्ने पनि रुन्छ यसमा चाहिँ। हजुर, 10मा 10मा 10 है, 11 मिले 11 दिन्थेँ एकदम। यो किनभने हाम्रो इन्डस्ट्रीको लागि, यो नेपालको लागि एकदम नित्यान्त नयाँ विषय हो, तर कहानी पुरानै हो फेरि। हस्, thank you, thank you.
Sir नमस्ते, चलचित्र तेल भिजा भर्खरै हेरेर बाहिर आउनुभयो, कस्तो लाग्यो?
नमस्ते। वन्डरफुल, भेरी इम्प्रेसिभ, धेरै राम्रो लाग्यो। This could be one of the best movies that I have ever seen. भने एकदमै राम्रो छ, टची छ, रिलेभेन्ट छ र बाहिर चाहिँ हाम्रो मेसेज पनि छ एउटा कि कल्चरल डिफ्रेन्सले गर्दा हाम्रो होइन नबुझ्नेहरूले त्यो इग्नोरेन्सहरू, इनोसेन्सहरूले चाहिँ दुःख पाइरहेको छ। त्यो चाहिँ वेल एजुकेट गर्नुपर्छ, अवेरनेस गर्नुपर्छ, दिनुपर्छ भन्ने एउटा मेसेज ध्यान दिनुपर्ने छ।
जस्तो विदेशमा सानो सानो कुरामा पनि ध्यान दिनुपर्ने रहेछ यो।
र कल्चरल डिफ्रेन्सेसले गर्दा दुःख पाउने चाहिँ हामीले यहीँ नै अवेर गरिदिनुपर्छ, नबुझ्नेहरूलाई बुझाइदिनुपर्छ भन्ने कुराको ठुलो मेसेज छ। न त ठुलो त
ऱ्याङ्किङको हिसाबमा 5मा कति दिनुहुन्छ तपाईँ यो चलचित्रलाई?
म त यो 5 नै दिन्छु। मलाई एकदमै मन परेको मुभी अब आज जुन यो हेरेर आएँ, वास्तवमा अब मेरो आफ्नो नजरले नि कहिले कहिले यसो कमेन्टहरू गर्ने गर्थेँ क्रिटिकल, तर यो चाहिँ फ्ललेस लागेको छ मलाई।
5मा 5। त्यसो भए हेर्न आग्रह गर्नुहुन्छ दर्शकहरूलाई।
मेरो आफ्नो आफ्नो दृष्टिकोण हो। हस्, धन्यवाद।
Thank you very much. तपाईँलाई कस्तो लाग्यो सर?
एकदमै राम्रो लाग्यो र विपिन कार्की लगायत टिमलाई चाहिँ ऋचा घिमिरेज्यू सबैले धेरै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। म पनि विदेशमा लामो समय बसेँ, यसले चाहिँ म साँच्चै मन छोयो होइन। र मलाई लाग्छ देश र विदेश सबैले हेर्नै पर्ने चलचित्र बनेको छ। यो एउटा इन्फर्मेटिभ चलचित्र छ, यो चाहिँ यसले म्यासेज दिन्छ र विदेशमा जुन एउटा पीडा छ नि, रियल जो पिक्चर छ त्यो सो अप गराउन खोजिएको छ।
तपाईँले त्यसमा ठ्याक्कै मन छोयो, तपाईँ पनि विदेशमा
मन एकदमै म 9 वर्ष जापानमा बसेको भएकोले मलाई थाहा छ एकदमै, र यो हेर्नै पर्ने चलचित्र बनेको छ है।
म सर्लाहीबाट।
सर्लाहीबाट। जस्तो यो चलचित्र कस्तो लाग्यो तपाईँलाई?
यो चलचित्र एकदम नमुना चलचित्र छ है। यो चलचित्र हामीले जति त्यहाँ बस्यौँ हाम्रो टाइम कहिले पनि वेस्टेज भएको जस्तो लागेन है।
ए
धेरै फिल्महरू हेरियो, यो एकदम सकारात्मक लेसन दिने खालको र अहिलेको एकदम समसामयिक घटनामा आधारित होइन। अहिले चाहिँ नेपालका जतिहरू चाहिँ धेरै बाहिर बस्ने, बुबाआमा यहाँ हुने, अब बच्चाहरू हेर्न जानुपर्ने, अब यी कुराहरू छ। एकदम अब हाम्रो कल्चरलाई चाहिँ सम्मान गरेको कुरा। मलाई त छोएको भनेको त्यो लास्टको बहसले हो। त्यो बहस र नेपाली कल्चरलाई अमेरिकामा पनि डोमिनेट गरेर यो हाम्रो नेपाली कल्चर चाहिँ राम्रो हो, तिमीहरूले स्वीकार्नुपर्छ भनेर जुन भनियो नि होइन, त्यो उनीहरूले पनि स्वीकारे, किनभने डाइभर्सिटी अन्तर्गत
त्यतिखेर नेपाली भएको नाताले पनि गर्व लाग्यो होइन?
एकदम गर्व लाग्छ, एकदम गर्व त्यो चाहिँ, किनभने त्यो बहस जुन भयो, अब नेपाली वकिलले, अब त्यहाँ बस्ने नेपाली वकिलले जुन बहस गर्नुभयो र नेपाली कल्चरलाई स्वीकार्न बाध्य बनाउनु भयो नि त है, जुनले सर्वसम्मत निर्णय गर्यो नि, त्यो त धेरै राम्रो लाग्यो मलाई होइन। र फिल्मका अब गीतहरू भयो, अब एकदम कथा एकदम सललल बज्यो, कहीँ अड्केकै छैन होइन। अब
मजाले दर्शकलाई क्याच गर्छ यसले।
एकदम यति इन्टरटेन मात्रै होइन, लेसन पनि दिने, यो बच्चादेखि वृद्धसम्म सबैले हेर्नै पर्ने। एकदम मैले त धेरै फिल्म हेरेको थिएँ, मलाई वाक्क लागेको थियो, यो फिल्म हेरेपछि समय गएको पनि थाहा भएन मलाई त।
5मा कति दिनुहुन्छ तपाईँ?
5मा 5भन्दा 4.5 दिन्छु म त, एकदम एकदम। मलाई किन त्यो वाक्कै लागेन फिल्म त, यत्रो चाहिँ हिन्दी फिल्म सारा संसार अङ्ग्रेजीमा हेरियो, यदि यो फिल्म समय गएको थाहा भएन, सिद्धिएछ भनेर म त हेरे हेरै थिएँ म त। ल राम्रो लाग्यो, हस्, thank you, thank you.
हस् हस्, धन्यवाद धन्यवाद। दामी छ, दामी छ, दामी छ।
दामी छ ल, दामी छ, दामी छ।
एकदम राम्रो छ बाबु, एकदम एकदम राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो?
राम्रो एकदम।
बवाल छ।
सबले बब्बाल।
कस्तो लाग्यो चलचित्र?
हजुरलाई कस्तो लाग्छ?
फिल्म चाहिँ एकदम राम्रो छ। फिल्म चाहिँ फिल्म मात्रै नभएर यो चाहिँ रिफ्लेक्सन्स अफ टुडे सोसाइटी, किनभने अहिलेको हाम्रो नेपाली सोसाइटी धेरै डिभाइडेड फ्यामिलिजहरू छौँ होइन, हामी धेरैजना बाहिर बसेका छौँ। अनि फिल्मले चाहिँ अहिलेको जुन रियालिटी छ एकदम क्लियरली डिपेक्ट गरेछ। र
यस्ता घटनाहरू घट्छन् है विदेशमा।
अहिले यो I think so many family can resonate with the concept जुन हाम्रो आर्टिस्टहरूले देखाउनु भएको छ र स्टोरी लाइन पनि एकदम मेल खाएको छ जस्तो लाग्छ है। अनि सबै आर्टिस्टहरूले राम्रो काम गर्नुभएको छ, फिल्म एकदम राम्रो बनाएछ। Thank you.
राम्रो छ। अब त्यसमा अब रोना धोनादेखि लिएर अब त्यसमा ड्रामा होइन, अब नेपालमा प्रायः जसो हेरिरहेको फिल्महरूमा विदेशी अमेरिका समेरिकाको फिल्म अलिअलि झुक्याइ झुक्याइ देखाउनु पर्थ्यो, यसमा पुरै अमेरिकाको पुरै प्ले राम्रो छ होइन। अब त्यो थोरै फिल्महरूले त्यस्तो गरेको हुन्छ होइन, रियलमा वहीँको प्रेजेन्टेसन हेर्न पाइन्छ। ए नाइस, भेरी नाइस।
एकदम राम्रो छ।
बबाल बबाल, एकदमै राम्रो छ। सबै तेल भिजाको साथीहरूलाई होइन अथवा तेल भिजाको टिमलाई म एकदमै बधाई दिन चाहन्छु। ऋचा घिमिरे ज्यूको एकदमै पर्फेक्ट छ आफ्टर लङ टाइम। पूजा दिदी ह्याट्स अफ। शङ्कर सरको एकदम राम्रो डिरेक्सन। अब विपिन कार्की भनेको त अब भन्नै पर्दैन। साथीहरू सबैले टिस्यु पेपर चाहिँ अलिअलि बोकेर आउनु होला।